सर्लाहीका 3 स्थानीय तहले बालविवाह मुक्त क्षेत्र घोषणा गर्ने अभियान सुरु गरेका छन्। गोडैता नगरपालिका, बलरा नगरपालिका र ईश्वरपुर नगरपालिकाले वडा स्तरबाटै अभियान अघि बढाएका हुन्। राष्ट्रिय रोजगार प्रवर्धन केन्द्र RRPK, ग्रामीण नारी उत्थान रुवा र बागमती सेवा समाज साझेदार संस्थाका रूपमा रहेर बालविवाह मुक्त घोषणा अभियान अघि बढाएको हो। ईश्वरपुर नगरपालिकाले निर्देशिका पारित गरी सामाजिक, शैक्षिक तथा आर्थिक रूपमा पछाडि परेका वडाहरूमा जनचेतनामूलक कार्यक्रम अनुगमन तथा सर्वेक्षण सञ्चालन गरेको जनाएको छ।
लगतै हामीले यो मङ्सिर 29 गते वार्ड नम्बर 12मा हामीले बालविवाह मुक्त घोषणा गरिसकेका छौँ र फेरि आउने 11 गते शुक्रबारको दिन फेरि वार्ड नम्बर 4मा पनि हामीले घोषणाको लागि तयारीमा छौँ। यो सन्दर्भमा नि अझै प्रश्न हुनलाई, अझै जानकारी पाउनलाई हजुरलाई हाम्रै यस नगरपालिकाका महिला बाल विकास तथा सामाजिक कल्याण शाखाका प्रमुख जानकारी लिनुभयो भने अझै प्रश्न हुनेछ भनेर मलाई लाग्छ। त्यही भएर एकचोटि उहाँहरूसँग पनि अझै सोध्नुहोस्। मैले जानकारी म त अब धेरै सबै शाखाहरू चलाउने मेरो गर्नुपर्ने हुन्छ, धेरै धेरै कुरालाई हामीले पनि हुँदैन, अवगत पनि हुँदा हुँदै पनि बिर्सिन सकेको हुन्छु होइन।
महिला बालबालिका तथा सामाजिक कल्याण शाखाका अनुसार अभियान वडा स्तरबाटै सुरु गरिएको हो र विभिन्न वडामा सर्वेक्षण तथा मूल्याङ्कन कार्य जारी छ। यसै अभियान अन्तर्गत पुस 11 गते ईश्वरपुर नगरपालिका वडा नम्बर 4 लाई पनि बालविवाह मुक्त वडा घोषणा गर्ने तयारी भइरहेको छ।
उहाँहरूले पनि यो विषयमा काम गर्ने भनेर हामीसँग सहकार्य गर्नुभएको छ। र पारित भइसकेको सवालमा हामीले त्यसलाई टेकेर यसलाई कुन वडा सबभन्दा हाम्रो एउटा हुन्छ नि ब्याक फोर वार्ड होइन, सबभन्दा हरेक दृष्टिकोणले पिछडिएको वार्ड कुन छ त भनेर हामीले त्यो सर्वे गरेर तथ्याङ्क निकालेर हामीले त्यो वार्डमा जहाँ दलितको बस्ती धेरै छ, जहाँ चाहिँ स्कुल ड्रप गरेको किशोरीहरू धेरै छ, त्यो वार्डमा हामीले काम गर्न सुरु गऱ्यौँ। र सुरु गर्दाखेरि हामीले सर्वप्रथम पहिला हामीले के गर्यौँ भने वास्तवमा यो बालविवाह भनेको के हो, यसबाट पर्ने असर होइन, हाम्रो किशोरीहरूमा पर्ने असर के हो सम्म हामीले समेटेर हामीले अन्तर्क्रिया गऱ्यौँ होइन। यो बालविवाह सम्बन्धी र यो प्रजनन स्वास्थ्य सम्बन्धी अन्तर्क्रिया गऱ्यौँ। त्यो गरिसकेपछि उनीहरूको बुझाइमा हो बालविवाह गर्दाखेरि हाम्रो छोरीहरूमाथि, हाम्रो चेलीमाथि वास्तवमा चाहिँ एउटा चाहिँ असर पर्ने रहेछ भन्ने सवालमा उनीहरूले बुझिसकेपछि अनि हामीले त्यो कार्यविधिलाई टेकेर त्यो वार्डमा हामीले अब यो वार्डको चाहिँ कम्तीमा 80-90% अब किशोरीहरूको बालविवाह हामी गर्दैनौँ भनेर जुन हाम्रो तेस्रो पुस्ताहरू हुनुहुन्छ उहाँहरूले प्रतिबद्धता जनाउनु भयो कि त्यो जनाइसकेपछि अनि हामीले अब यो चाहिँ बालविवाह वडा मुक्त घोषणा गर्नलाई चाहिँ यो तयारी भइसकेको अवस्था छ भन्ने सवालमा हामीले त्यसलाई हामीले घोषणा गर्नतिर लाग्यौँ। एउटा वडा घोषणा गरिसक्यौँ जो कि हाम्रो सबभन्दा ईश्वरपुर नगरपालिकाको त्यसलाई विकट वडा हामी मान्छौँ होइन, जहाँ कि यो पालिकाको हिसाबमा त्यसलाई कर्णाली नै भन्दा पनि फरक नपर्ला होइन। त्यसलाई हामीले अस्ति भर्खर के अरे मङ्सिरमा हामीले मङ्सिर 29 गते घोषणा गऱ्यौँ, बालविवाह मुक्त घोषणा गऱ्यौँ। र अब यही पुस महिनाको 11 गते ईश्वरपुर नगरपालिका वडा नम्बर 4लाई घोषणा गर्ने हामी तयारीमा छौँ। वडा नम्बर 10लाई अब हामी अनुगमनमा जाँदैछौँ, त्यहाँ पनि तयारी भइसकेको अवस्था छ होइन। र अनुगमन गरिसकेपछि अनुगमनको त्यहाँ प्रतिफल के आउँछ होइन, त्यसपछि हामीले तुरुन्तै वडा नम्बर 10लाई पनि हामीले बालविवाह मुक्त घोषणा गर्ने हामी तयारमा छौँ। र त्यसपछि हामीले वडा नम्बर 9लाई चाहिँ हामीले एउटा स्मार्ट वार्ड घोषणा गर्ने पनि हामी तयारीमा छौँ। र यो आर्थिक वर्षमा हामीले 12वटै ईश्वरपुर सरी 12वटा होइन कि 15वटा वडा छ, 15वटै वडा हामीले गर्न नसकौँला, तर आगामी आर्थिक वर्षमा हाम्रो गर्ने चाहिँ जमर्को चाहिँ।
हालसम्म सर्लाहीका 20वटा स्थानीय तहमध्ये गोडैता नगरपालिका, बलरा नगरपालिका र ईश्वरपुर नगरपालिकाले मात्र केही वडालाई बालविवाह मुक्त घोषणा गर्न सकेका छन्। अन्य पालिकाले भने अझै अपेक्षित ध्यान नदिएको जानकारहरूको भनाइ छ। बालविवाह अन्त्यका लागि स्थानीय तहको सक्रियता बढ्दै जाँदा जिल्लाभर अभियान विस्तार हुने अपेक्षा गरिएको छ।